तिजको बेला त्यसरी पशुपतिभित्रै त आज पहिलोपटक आएको हुँ, तर मैले दिदीबहिनीहरूलाई सोधेँ जो दर्शनका लागि यहाँ आउनुभएको छ, केही प्रतिनिधिमूलक दिदीबहिनीहरूलाई उहाँहरूको आवाज, उहाँहरूको प्रतिक्रिया सुन्दा यसपटक लाइन नै लाग्नु परेन, हामी एक प्रकारले सुचारू बाटोबाट सजिलो सहज ढङ्गले दर्शन गर्न सम्भव भयो भन्ने कुराको प्रतिक्रिया सबैजसोले दिनुभयो। एकजना कसैले पनि होइन अप्ठ्यारो भयो, समय लाग्यो भन्नु भएन। त्यसबाट के बुझिन्छ भने यो बिहानदेखि नै यति नै व्यवस्थित थियो र राम्ररी दर्शन भएको थियो भन्ने बुझिन्छ। र दर्शनपछि पनि आज मौसमले पनि साथ दिएको जस्तो लाग्यो मलाई, पानी पनि परेको छैन, यो भदौको महिना भए पनि घाम लागिरहेको छ। दर्शन अगाडि र दर्शन पछाडि पनि बाहिर दिदीबहिनीहरूले आफ्नो आफ्नो ढङ्गले जुन नाच गान गर्नुभएको छ, रमाइलो गर्नुभएको छ, चाडपर्वलाई तिजलाई पशुपति क्षेत्रमै आएर जुन भव्यतापूर्वक मनाउनु भएको छ, त्यसबाट म चाहिँ निकै मलाई खुसी पनि लाग्यो र राम्रो व्यवस्थापन भएको रहेछ। जति ठुलो सङ्ख्यामा मानिसहरू दर्शनका लागि आए पनि व्यवस्थापन गर्न खोज्दा व्यवस्थापनका निश्चित नर्म्सहरू पालना गर्दाखेरि सम्भव हुँदो रहेछ भन्ने कुराको एउटा विश्वास पनि जागेको छ। त्यसैले मान्छे ठुलो आउनु, भिड ठुलो लाग्नु, भक्तजनहरू धेरै आउनु समस्या होइन कि त्यसलाई व्यवस्थापन गर्न नसक्नु चाहिँ समस्या रहेछ। आज व्यवस्थापन गर्न सकेको कारणले ठुलो सङ्ख्यामा दिदीबहिनीहरू भए पनि सबैजना सजिलो गरी दर्शन गरेर फर्किने वातावरण मिलेको छ, त्यो सकारात्मक लाग्यो मलाई।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
मुख्य गरी यो तीज पर्व महिला दिदीबहिनीहरूको एउटा विशेष महत्त्वको पर्व हो र हाम्रो यसका केही परम्परागत मान्यताहरू छन्, केही आधुनिक विषयहरू पनि छन्। परम्परागत मान्यतामा दिदीबहिनीहरू माइती आउने, दाजुभाइसँग पनि भेटघाट हुने र रमाइलो गर्ने, वर्षभरिका दुःख अप्ठ्याराहरूलाई यो दिनमा चाहिँ एकअर्कामा चाहिँ पोखेर दुःख सुखका कुरालाई बाँडेर बाँडचुँड गरेर एउटा नयाँ ऊर्जा, नयाँ शक्ति लिएर अगाडि बढ्ने दिनको रूपमा यसलाई लिन सकिन्छ। अझ विशेष गरी हरितालिका तिजले दिदीबहिनीहरू जो विवाहित हुनुहुन्छ उहाँहरूको पनि मनोकाङ्क्षा पुरा हुने र अविवाहित दिदीबहिनीहरूको पनि मनोकाङ्क्षा पुरा हुने, एउटा आफूले चाहेको भगवान्सँग प्रार्थना गरेको कुरा पुरा हुने दिनको रूपमा लिइन्छ। र आधुनिक कोणबाट हेर्दा यो एउटा महिला अधिकारका निम्ति एउटा महत्त्वपूर्ण दिनको रूपमा पनि, पर्वको रूपमा पनि यसलाई लिने गरिन्छ। जे होस्, अहिले हाम्रो संवैधानिक दृष्टिकोणले, कानुनी दृष्टिकोणले जुन महिलाहरूको प्रतिनिधित्वलाई सुनिश्चित गरेका छौँ, समावेशितालाई सुदृढ बनाएका छौँ, त्यो कोणबाट पनि यो तिजको महत्त्व अझ स्थापित भएर गएको छ एकातिर भने, अर्कोतिर दिदीबहिनीहरूले चाडपर्वलाई, हाम्रो आफ्नो संस्कृतिलाई जसरी मनाउँदै आउनुभएको छ, त्यसभित्रका दार्शनिक पक्षहरू, त्यसभित्रका अरू सामाजिक पक्षहरू, सांस्कृतिक पक्षहरू, त्यसलाई अझ खँदिलो गरी अझ गहन ढङ्गले आगामी दिनमा प्रस्तुत गर्नेतिर जानुपर्छ भन्ने नै यसले सन्देश दिएको जस्तो लाग्छ मलाई। र कतिपय विकृति यो अलिक बढी भड्किलो भयो कि, बढी खर्चिलो भयो कि, आवश्यकताभन्दा बढी यसलाई चाहिँ हामीले तिजको नाममा अरू केही भड्किला गतिविधि पो गऱ्यौँ कि भन्ने सन्दर्भमा पनि कुरा उठिरहेको बेलामा अब दिदीबहिनीहरू स्वयं विज्ञ हुनुहुन्छ, जानकार हुनुहुन्छ, यो क्रिया प्रतिक्रियालाई उहाँहरूले चाहिँ राम्रो गरी बुझ्नुहुन्छ, विश्लेषण गर्न सक्नुहुन्छ। आगामी दिनमा चाहिँ यो चाडलाई हामीले राम्रा पक्षलाई अगाडि बढाउँदै लैजाने, केही विकृति भित्रिन खोज्दैछ, फजुल खर्च लगायतका केही अनावश्यक चाहिँ कुराहरू यदि हाम्रो संस्कृतिभित्र भित्रिन खोज्दैछन् भने त्यसलाई रोक्ने, त्यसलाई न्यूनीकरण गर्ने दिशामा पनि उहाँहरूले आगामी दिनमा यो तिजलाई राम्रो गरी ग्रहण गर्ने, स्वीकार गर्ने, मनाउने त्यो बाटोमा जानुहुन्छ होला भन्ने ठान्छु। यो दिशामा तपाईँ हामी सबैको भूमिका पनि छँदैछ। सरकारका तर्फबाट गर्नुपर्ने भूमिका, यस्तो धार्मिक प्रतिष्ठानहरू का तर्फबाट गर्नुपर्ने भूमिका, दाजुभाइले गर्नुपर्ने भूमिका, दिदीबहिनीले गर्नुपर्ने भूमिका र तपाईँहरू सञ्चार जगतको साथीहरूले पनि सकारात्मक कुरालाई सम्प्रेषण गर्ने, सकारात्मक कुरालाई अगाडि बढाउनका लागि उत्प्रेरित गर्ने भूमिकामा पनि तपाईँहरूले चाहिँ आफ्नो भूमिका राम्रो ढङ्गले निर्वाह गर्नुहुन्छ भन्ने कुरा म विश्वास गर्छु।